She's been brilliant in this tournament and will be saved! अञ्जना रानामगर with the save this time.
आमाले एउटा सपना देखिन्, सपनाको केन्द्रमा छोरीलाई राखिन्। झिसमिसेमै निन्द्राबाट बिउझाएर साइकलको अगाडि बसाइन् र आफैले पाइडल चलाएर सपनाको बाटो बाटो डोराइन्। खुट्टामा ठेस लाग्थ्यो, चोट लाग्थ्यो। आमा दुखाइको मलम लगाइदिन्थिन्, तर रोकिने छुट दिन्नथिन्। आमाको सपनामा सैर गरिरहेकी छोरी उम्केर घर फर्कन चाहन्थिन्। नचाहँदा नचाहँदै पत्तै नपाई आमाको चाहना उनको चाहना भएछ। आमाको सपना उनको सपना भएछ। त्यही सपनाले सङ्घर्ष रोज्यो अनि पराजयको श्रृङ्खला टेक्दै सफलताको बिन्दु पनि भेट्यो। नेपाल महिला फुटबल टोलीकी गोलरक्षक अञ्जना रानामगरलाई कुनै बेला प्रश्न आउँछ, खेल जीवनको सफलताको हिस्सा यदि सबैलाई भाग लगाउनु भयो भने सबैभन्दा बढी कसलाई छुट्याउनुहुन्छ? मुस्कानसहितको अनुहारमा उनी निर्धक्क भन्न सक्छिन्, आमालाई। झट्ट सुन्दा अचम्म लाग्न सक्छ। एउटा प्रश्न, 15 वर्षको उमेरमा एउटा छात्राले राष्ट्रिय फुटबल टिममा आफूलाई कसरी स्थापित गराउन सक्छ? यथार्थ यही हो। कलिलै उमेरमा अञ्जना रानामगरले राष्ट्रिय महिला फुटबल टिममा आफूलाई स्थापित गराएकी छिन्। राष्ट्रिय टिममा उमेरले अरूभन्दा कम भएकोले सबैले उनलाई कान्छी उपनाम दिएका छन्। सानै उमेरमा राष्ट्रिय टिममा आफूलाई स्थापित गर्न सफल अञ्जना नेपाली फुटबलकै सम्भवतः कान्छी पात्र हुन्। विक्रम सम्वत 2058 साल माघ 4 गते रौतहटको चपुर स्थित बेल्डी गाउँमा क्षेत्रबहादुर र सुशीला रानामगरको चौथो सन्तानको रूपमा अञ्जना जन्मिएकी हुन्। आमा अञ्जनालाई सानैदेखि भन्थिन्, कान्छी त राजा मरेको साल जन्मिएकी। अञ्जना जन्मेको 2 सालसम्म पनि उनीहरूको आफ्नो घर थिएन। घर नहुँदाको त्यो बेलाको पीडा सुनाउँदै उनकी आमा भन्छिन्, त्यति बेला धेरै अभाव थियो। आफ्नो घाँस कटाएर हुर्काएँ। सुशीला र क्षेत्रबहादुरको 2 छोरा भए। क्षेत्रबहादुर अब छोरीको पर्खाइमा थिए। नभन्दै दिदी अञ्जली जन्मिइन्। बाले लक्ष्मी जन्मिएको भन्दै छिमेकीलाई भोजनका लागि डाके। अञ्जलीपछि बा आमाले अर्को सन्तान चाहेका थिएनन्, तर सुटुक्क आमाको गर्भमा अञ्जना आइन्। एउटा मात्र सुत्ने कोठा, एउटा मात्र बेड, नजिकै खाना बनाउने सानो चुलो, चुलोको छेउमा मम्मीलाई राति बेथाल लागेछ। कसैको सहायता बिना नै मलाई जन्माउनु भएछ। आफ्नो धरती प्रवेशबारे अञ्जना भन्छिन्। अञ्जना सानैदेखि साह्रै चञ्चलै थिइन्। त्यसमाथि स्कुल जानु फलामको चिउरा चपाउनु बराबर हुन्थ्यो। कहिले त आँगनमा लडीबुडी गर्थिन्, कहिले पैसा मागेर थुरुक्कै पार्थिन्। आफ्नो बाल्यकाल सम्झिँदै अञ्जना भन्छिन्, मम्मी सिर्कना बोकेर लखेट्न थाल्नुहुन्थ्यो अनि बल्ल भागेर जान्थे। मम्मी फर्केर आउनुहुन्थ्यो, फेरि मम्मीकै पछि पछि आउँथे। सुशीलाको बिहानै उठेर घरछेउको पसलमा चिया पिउने बानी थियो। त्यसरी चिया पिउने क्रममा उनले लस्करे किशोरी युवतीहरू कतै गइरहेको देखिन्। नियमित देखेपछि उनले छिमेकीलाई उनीहरू कहाँ जान्छन् भनेर सोधिन्। फुटबल खेल्न जवाफ पाउन साथ उनले पहिलो पटक मनन गरिन्, यहाँ केटीहरूले पनि फुटबल खेल्दा रहेछन्। तत्काल उनलाई छोरी अञ्जनाको सम्झना आयो, जो त्यति बेला मस्त ओछ्यानमा सुतिरहेकी थिइन्। उनका लागि स्कुल, साथी र घर बाहेक अरू कुरा सोच्नु सम्मै थिएन। त्यति बेला रौतहटमा फुटबलर अनु लामाको नाम अत्याधिक चलेको थियो। सायद मनमनै प्रण गरिन्, मेरी छोरीको पनि यस्तै नाम हुनेछ। अञ्जना कक्षा 4 मा पढ्थिन्। एक दिन स्कुलमा साथीहरूले अञ्जनालाई भने, तेरो मम्मीले भनेको बिहान हामीसँग फुटबल खेल्न हिँड रे। अञ्जना किन जान्थिन्? टारिन्, आ म त जाँदिनँ, यतै रमाइलो हुन्छ। एक दिन आमाले बिहानै अञ्जनाको निन्द्रा टुटाइन् अनि चिया पिलाउँदै फकाउन थालिन्। आमाको ढिपीले उनी साथीहरूसँगै साइकलमा फुटबल सिक्न जान थालिन्। तर खेल्नु अघि जहिले मैदानको कुरो उखेल्नु पर्ने, हातभरि फोका उठ्ने, त्यसमाथि खाली खुट्टा। आमालाई राता भएका हातहरू देखाउँदै उनी रोइन्, म त जाँदिनँ, गुरुले कुरो टिप्न लगाउनुहुन्छ, कराउन मात्र हुन्छ। अर्को दिनदेखि आमाले साइकलमा डोर्याएर आफै लैजान थालिन्। साथीहरूको खुट्टामा जुत्ता थिए, राम्रा जर्सीहरू थिए। खाली खुट्टाको घाउले बिजाएपछि अब त नजाने नै हठ गरिन्। जेसुकै होस् जान्न। एक महिना यसरी जिद्दी गरेर बसिन्। अञ्जनाका बुबासँग त्यति बेला पैसा थिएन। सुशीलाले दाइ मानेकासँग पैसा सापटी मागिन् र अञ्जनालाई बुट र जर्सी किनेर ल्याइदिइन्।
बुट र जर्सी भएको दिन अञ्जनाको मन उड्दै उड्दै मैदानतर्फ पुग्यो। त्यसपछि भने उनका हठहरू हराउँदै गए। मन फुटबलमा बस्दै गयो। उनी फुटबल जीवन बाँच्दै जान थालिन्। रौतहटमा जन्मेकी उनले विद्यालय स्तरको फुटबल प्रतियोगिताबाट खेल्न सुरु गरेकी हुन्। 11 वर्षको उमेरबाट आमाको इच्छाले फुटबल खेल्न सुरु गरेकी उनले त्यसको 3 वर्षमै राष्ट्रिय टिममा मौका बनाइन्। घरबाट 2 किलोमिटर टाढाको मैदानमा उनलाई फुटबल खेल्न लैजाने उनकी आमा सुशीला थिइन्। मलाई फुटबलमा इच्छा थिएन। घर छिमेकका दिदीहरू फुटबल खेल्न जाँदा मम्मीले उनीहरूलाई मलाई पनि लैजान भन्नुहुन्थ्यो, तर म जाँदिनथेँ। उनले बाल्यकाल सम्झिँदै भनिन्, पहिलोपल्ट मम्मीले नै मलाई साइकलमा राखेर मैदानसम्म पुर्याउनु भएको हो। सुरुमा खेल्दा उनलाई अगाडि बस्ने गोल हान्ने रहर थियो। उनको उचाइ देखेर प्रशिक्षकले गोलकिपर बन्न होस्याए, आमालाई सम्झाए। मलाई गुरुले तिम्रो उचाइ राम्रो छ, गोलकिपर खेल्नुपर्छ भनेर सम्झाएपछि मैले गोलकिपर खेल्न थालेकी हुँ, उनले भनिन्। किपरमा पनि मैले मम्मीकै कारण खेलेको हुँ। विद्यालयमा सँगै पढ्ने साथीहरूसँग फुटबल मैदानमा पनि भेट हुन थालेपछि उनलाई फुटबल छाड्नै मन लागेन। 2 दाजु र 1 दिदी पछिकी प्यारी बहिनी अञ्जनाले पहिलो पटक खेलेको प्रतियोगिता कोकाकोला कप अन्तर्गत अन्तर्विद्यालय फुटबल प्रतियोगिता थियो। उनले जनज्योति माध्यमिक विद्यालयबाट प्रतियोगितामा गोलकिपर भूमिकामा सहभागिता जनाइन्। त्यो प्रतियोगितामा जनज्योतिले राम्रो प्रदर्शन गर्न सकेन। अर्को पटक जनज्योतिले प्रतियोगितामा सहभागिता नजनाउने निर्णय गर्यो। त्यसपछि अञ्जनाले दुर्गा माध्यमिक विद्यालयबाट अन्तर्विद्यालय फुटबल प्रतियोगिता खेल्ने निर्णय गरिन्। निर्णय सार्थक बन्यो। उनी खेलेको दुर्गापुर च्याम्पियन मात्रै भएन, सो प्रतियोगितामा अञ्जना सर्वोत्कृष्ट गोलकिपर बन्न सफल भइन्। दुर्गापुरबाट सर्वोत्कृष्ट गोलकिपर भएसँगै उनको चर्चा राष्ट्रिय स्तरमा पुग्न थाल्यो। अन्डर 14 छनौटमा उनले रौतहटबाट मौका पाउने सम्भावना थिएन। महिला फुटबलको उत्पादन हब रहेको रौतहटमा त्यतिबेला उनीभन्दा सिनियर 2 गोलकिपर थिए। त्यसैले उनी छनौट खेल्न सर्लाही पुगिन्। सर्लाहीबाट छनौट भएर उनले काठमाडौँ आउने मौका पाइन्। उनले भनिन्, म ढिलो प्रशिक्षणमा गएको थिएँ। त्यति बेला रौतहटमा धेरै खेलाडी हुने अनि सर्लाहीमा खेलाडी खासै नहुने भएकोले रौतहटकै टिम ए रौतहटबाट र टिम बी सर्लाहीबाट खेल्ने भन्ने हुन्थ्यो। मैले सर्लाहीबाट अन्डर 14 छनौट खेलेर त्यहीँबाट छनौट भएर काठमाडौँ आएको हो। छनौट प्रतियोगिताले उनका लागि काठमाडौँ आउने बाटो खोल्यो। सोही खेलबाट नै उनी 2016मा अन्डर 14 टिममा संलग्न भइन्। अन्डर 14 प्रतियोगिता खेलेर आएपछि उनी घर फर्किइन्। रौतहटका गुरुहरू चित्र दर्लामी मगर र नुरराज काफ्लेलाई समेत अञ्जना धेरै सम्झिराख्ने बताउँछिन्। तीनजना गुरुले मलाई यहाँसम्म ल्याउन धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। आज जहाँ छु त्यो सबै उहाँकै कारण हो। गुरुलाई कहिले बिर्सन सक्दिनँ, अञ्जना भन्छिन्। रौतहटको टोलीमा भए पनि उनले पहिलो रोजाइमा खेल्ने मौका कमै पाइन्। घर फर्किएपछि लगत्तै आइरहेको प्रधान सेनापति कप खेल्न रौतहटकी पहिलो रोजाइकी सिनियर किपर चोटग्रस्त हुँदा उनले रौतहटबाट नै खेल्ने मौका पाइन्। आर्मीसँग खेलेको सेमिफाइनलको खेलले उनको करियरलाई थप उचाइमा पुर्यायो। 2-2 को बराबरी भएको थियो। ट्राई ब्रेकरमा अञ्जनाले आर्मीका 3वटा पेनाल्टी विफल पारिदिइन्। अञ्जनाको उत्कृष्ट प्रदर्शनमा आर्मीलाई हराउँदै रौतहट फाइनलमा पुग्यो। त्यो प्रदर्शनबाट उनलाई 2वटा अवसर जुर्यो। उनी 14 वर्षकै उमेरमा राष्ट्रिय टिममा परिन् भने आर्मीले उनलाई क्लबसँग सम्झौता गर्न प्रस्ताव गर्यो। नमिता दली र एन्जिला तुम्बापो सुब्बासँगै उनी राष्ट्रिय टिमको गोलकिपरको रूपमा छनौट भइन्। 14 वर्षकै उमेरमा राष्ट्रिय टिममा पर्दा एकदमै खुसी भइन्। पत्रिकामा कान्छी फुटबलर भनेर ठूलो फोटो र समाचार छापिएको थियो। त्यो पढेर बुबा आमाले रुँदै हाम्रो नाम राखिस् भन्दै फोन गरेको उनलाई अझ पनि याद छ। पत्रिकामा फोटो छापिएको त्यो जर्सी उनकी आमाले अहिले पनि सम्हालेर राखेकी छिन्। प्रतियोगितामा 14 वर्षीय अञ्जना रानामगर उत्कृष्ट गोलकिपर घोषित भइन्। प्रतियोगितामा आर्मीलाई पराजित गर्न महत्त्वपूर्ण भूमिका खेलेकी अञ्जनालाई त्यसपछि पछाडि फर्केर हेर्नु परेन। अञ्जना विभागीय क्लबको आँखामा परिन्। आर्मीले मौका गुमाउन चाहेन। त्यहाँ दिदी इन्ज्योर्ड हुँदा मैले मौका पाएँ। त्यो खेलमा हामीले आर्मीसँग खेल्दा 2-2 को बराबरी भयो। टाई ब्रेकरमा खेल पुगेको थियो, जसमा मैले आर्मीको 2वटा पेनाल्टी सेभ गरेको थिएँ। हामीले खेल जित्यौँ। सोही खेल नै मेरो लागि राष्ट्रिय टिम र आर्मीको टिममा आउने माध्यम बन्यो, अञ्जनाले भनिन्। अन्डर 14मा ताजिकिस्तानको यात्राले अञ्जनालाई प्रशस्त एक्सपोजर दियो। त्यसपछि उनी नियमित रूपमा रौतहटबाट खेल्न सुरु गरिन्।
आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलको अनुभव बताउँदै उनी भन्छिन्, त्यो मेरो पहिलो अन्तर्राष्ट्रिय खेल थियो। गोलको वर्षा नै भयो, भनेको जस्तो खेल्न सकिएन, उनी फिस्सा हाँस्दै भन्छिन्। जिल्ला फुटबलमा रहँदा स्वर्गीय शेरबहादुर दर्लामीले अञ्जनालाई प्रशिक्षण सिकाए। उहाँकै धेरै माया र स्नेहले फुटबलमा अगाडि बढ्न प्रेरित गर्यो। मेरो लागि उहाँले धेरै गर्नुभयो, तर गुरु आज हामीमाझ हुनुहुन्न, उनी भन्छिन्। सन् 2016मा एन्फा कम्प्लेक्स स्थित मलेसियासँगको मैत्रीपूर्ण खेलमा अञ्जनाले 14 वर्षको उमेरमा राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। राष्ट्रिय टिमकी पहिलो रोजाइको गोलकिपर एन्जिला सुब्बालाई 75औं मिनेटमा प्रतिस्थापन गर्दै उनले सिनियर टिममा डेब्यू गरेकी हुन्। अन्डर 14 र प्रधान सेनापति कपमा गरेको प्रदर्शनले उनलाई राष्ट्रिय टिमसम्म पुर्याएको थियो। डेब्यू गर्दा पनि मैले राम्रो खेलेको जस्तो लाग्छ। मैले मौका पाएका हरेक खेलमा आफूलाई प्रमाणित गरेको महसुस हुन्छ, अञ्जनाले आफ्नो अनुभव सुनाइन्। राष्ट्रिय टिममा परेपछि उनी रौतहटमै अभ्यास गरिरहेकी थिइन्। आर्मीका एकजना अफिसर उनको घरमै पुगे। आर्मीको महिला टिमसँग सम्झौता गर्नका लागि बुबा आमासँग अनुमति मागे। त्यति बेला म रौतहटमा नै प्रशिक्षण गर्थेँ। म आर्मीमा जान्न भनेर बाबा मम्मी र प्रशिक्षकले सम्झाएकी थिएँ। पछि आर्मीको सर मगर नै हुनुहुँदो रहेछ। मगर भाषामा हजुरबुबासँग कुरा गर्नुभयो अनि हजुरबुबाकै कारणले घरमा सबैजनाको सल्लाह मानेर म आर्मीमा आबद्ध भएँ। 14 वर्षकै उमेरमा आर्मीमा आबद्ध भएकी उनी कडा अभ्यास गर्दै क्लबको पहिलो रोजाइको गोलकिपर बन्न सफल भइन्। हालसम्म पनि करारमा रहेकी अञ्जना अब भने भविष्यका बारेमा सोच्ने र विभागमा आबद्ध हुने तयारीमा छिन्। राष्ट्रिय टिमको बेन्चमै सीमित बनिरहँदा अञ्जनाले आफ्नो क्षमता देखाउने मौका कुरिरहेकी थिइन्। मौकाको खोजीमा रहेकी अञ्जनाका लागि सन् 2021को अन्त्य भने सम्झनालायक बन्यो। सिनियर राष्ट्रिय टिममा पहिलो रोजाइका लागि सङ्घर्ष गरिरहेकी अञ्जनालाई 2021को डिसेम्बरमा नेपाली अन्डर-19 टिमको कप्तानी गर्ने मौका मिल्यो। बङ्गलादेशमा भएको अन्डर-19 महिला साफ च्याम्पियनसिप जित्ने धोको पुरा नभए पनि उनले आफ्नो क्षमता देखाउँदै सबैको ध्यान खिचिन्। जब मैले आर्मब्यान्ड लगाएर नेपालको प्रतिनिधित्व गर्ने मौका पाएँ, त्यसपछि झन् मैले समर्थकहरू धेरै पाउन थालेँ, अञ्जनाले भनिन्। सन् 2021 डिसेम्बर तेस्रो साता ढाकामा भएको प्रतियोगिताको समूह चरणका सुरुवातमा 3 मध्ये 2 खेलमा नेपालको जित हात पार्दा उनले कुनै गोल खाइनन्। चौथो खेल तथा महत्त्वपूर्ण भारतसँग एक गोलले पराजित हुँदा नेपालको फाइनल पुगेर च्याम्पियन हुने सपनामा भारत बाधक बनेको थियो। यसरी उमेर समूहमा अन्डर-19को कप्तानी गरेसँगै खेलप्रतिको लगावले उनले सामाजिक सञ्जालमा पनि धेरै समर्थक पाएकी छिन्। हाँस्दा गालामा डिम्पल देखिने कारण उनलाई क्युट फुटबलर भन्ने उपनाम दिन थालियो। अन्डर-19मा कप्तान ब्यान्ड लगाएपछि विदेशमा पनि फ्यानहरू हुनुभएको छ। मेरो बङ्गलादेशमा धेरै फ्यान छन्, उहाँहरूको माया देख्दा खुसी लाग्छ। उनको सामाजिक सञ्जाल इन्स्टाग्राममा 51,000भन्दा बढी फलोवर्स छन्। उनी नेपाली महिला फुटबलमा सबैभन्दा बढी समर्थक हुने खेलाडी हुन्। समर्थकको माया मैले खेलकै कारण पाएको हो। कहिलेकाहीँ उहाँहरूलाई मैले देखाउन पाउँदिनँ। मैले खेल खेल्न नपाउँदा निराश हुनुहुन्छ, तर मैले अवसर पाउँदा उहाँहरूलाई निराश बनाउन चाहन्न, अञ्जनाले भनिन्। अञ्जनालाई गत सिजनमा भारतीय महिला लिग खेल्ने प्रस्ताव आएको थियो, तर ढिलो प्रक्रिया गर्दा उनले लिग खेल्न पाइनन्। तर उनी भारतीय लिग खेल्न चाहन्छिन्। मेरो सपना भनेको भारतीय लिग खेल्ने हो। जसरी दिदीहरूले खेल्न गइरहनु भएको छ त्यसरी नै जाने हो। गत सिजनमा नेपालका 6 जना नेपाली महिला फुटबल खेलाडीले भारतीय लिग खेलेका थिए। उनी भारतीय लिगदेखि पछि गएर सावित्रा भण्डारी जस्तै युरोपियन लिगसम्म पुग्ने सपना बोक्छिन्। अहिले बिस्तारै गर्दै जाउँ, पछि दिदीहरूले देखाएको बाटो पछ्याउँदै माथि पनि जान मन छ, अञ्जनाले भनिन्। अञ्जनाले पहिलाभन्दा अहिले महिला फुटबलमा भविष्य बन्दै गरेको देख्छिन्। खेल्नका लागि विदेश गए पनि विदेश पलायन हुने सोच भने उनीमा छैन। अहिले मेरो सोच देशकै लागि खेल्ने हो, बाहिर जाने भन्ने सोच छैन। अहिले खेलका लागि गए पनि पलायन नै हुने सोच भने छैन। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर अञ्जना रानामगर विभागीय टोली नेपाल एपिएफ क्लबमा अनुबन्ध भएकी छिन्। उनी त्रिभुवन आर्मी क्लब छोडेर अर्को विभागीय टोली एपिएफमा पुगेकी हुन्। विगत 9 वर्षदेखि त्रिभुवन आर्मी क्लबबाट घरेलु फुटबल खेल्दै आएकी अञ्जनाले अब एपिएफको जर्सीमा फुटबल खेल्नेछिन्। रौतहट नेपाली महिला फुटबलको उर्वर भूमि हो। रौतहटले धेरै महिला स्टार फुटबल खेलाडी जन्माएको छ। त्यही स्टार नाममध्ये एक नाम थपिएको छ, अञ्जना रानामगर।
सुरुमा अञ्जनाले रौतहटबाट खेल्न पाइनन्। सिनियर दिदीहरू थिए, पालो पाउन गाह्रो थियो। उनी जस्तै सानाले चाहिँ सर्लाहीबाट खेल्न पाए। सुरुमा त स्ट्राइकर खेलेकी थिइन्। एक दिन गुरुले भने, तेरो हाइट राम्रो छ, गोलकिपर खेल। उनले मानिनन्। आमाले सम्झाइन् अनि गोलकिपरबाट खेल्न थालिन्। पहिलो पटक गोलकिपर खेल्दा कुनै नियम जानेकी थिइनन्। बिस्तारै ज्ञान बढ्दै गयो, गुरुले सिकाउँदै जानुभयो, अञ्जना भन्छिन्। सधैँ टिममा परेर पनि पहिलो रोजाइमा खेल्न बिरलै अवसर पाउने उनको नियति बेन्चमा बसेर प्रतिस्थापनको मौका कुर्नु नै हो। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान समेत रहेकी एन्जिला सुब्बाले नियमित रूपमा पोस्ट सम्हाल्ने अवसर पाइरहँदा अञ्जना वैकल्पिकै रूपमा रहनु परेको छ। बेन्चमा उनले धैर्य गरेर खेल्ने अवसर कुर्नु परेको छ। अहिलेसम्म धैर्य गरिरहेकी छु, 7 वर्ष भयो। कहिलेकाहीँ दिमागमा सधैँ यस्तै हो कि भन्ने सोच आउँछ, उनी भन्छिन्। तर पनि निराशा हुन्नन्। वैकल्पिक नै रहे पनि जति बेला उनले मौका पाउँछिन् त्यति बेला आफूलाई प्रमाणित गर्दै आएकी छिन्। मौका पाएको बेलामा म कसैले भन्ने अवसर दिन्न, किन यो दोस्रो रोजाइमा परेकी रहेछ भन्ने मौका नै दिन्न, किनकि पाएको बेलामा मैले गरेर देखाउँछु भन्ने नै हुन्छ। उनले भने जस्तै मौका पाएको बेला गरेर देखाएकी छिन्। साफ च्याम्पियन बङ्गलादेशलाई उनकै घरेलु मैदानमा हराउँदा अञ्जनाले टाइब्रेकरमा उत्कृष्ट प्रदर्शन गरिन्। उनले बङ्गलादेशका 2 खेलाडीको पेनाल्टी बचाइन्। विदेशी खेलहरू धेरै हेरिने भए पनि उनी आफ्नो आइडल नेपालका गोलकिपर किरण चेम्जोङलाई मान्छिन्। बाहिरी लिगहरू पनि धेरै हेर्छु, तर किरण दाई नै मेरो आइडल हो। म उहाँको खेल पछ्याउने गर्छु। उहाँ जस्तै नम्बर 1 बन्ने मेरो लक्ष्य हो, तर त्यो भने जस्तो सजिलो पनि छैन। त्यसका लागि धेरै मेहनत गर्नुपर्छ, उनी भन्छिन्। अहिले महिला टिममा एन्जिला दिदी हुनुहुन्छ, म पनि प्रयास गर्दैछु, एक दिन सफल हुने विश्वास छ। अञ्जनालाई घरेलु फुटबलमा धेरै प्रतियोगिता नहुँदा दुःख लाग्छ। नेपालमा धेरै समयपछि बल्ल बल्ल महिलाको प्रतियोगिता हुन्छ, त्यही पनि चाँडै सकिन्छ। यस्तो हुँदा निकै दुःख लाग्छ, उनी भन्छिन्। खेल नभएको धेरै भएको थियो, बल्ल तल्ल महिला लिग भयो, त्यो पनि 9 दिनमै सकियो। पुरुष फुटबल जस्तै हाम्रो पनि सधैँ खेल हुने भए हामी पनि खुसी हुने थियौँ, खेल्ने वातावरण हुन्थ्यो, उनको गुनासो छ। अञ्जनाको अबको लक्ष्य नेपाललाई साफ च्याम्पियन बनाउनु हो। सुरुमा मेरो अनि बाबा आमाको लक्ष्य चाहना भनेको राष्ट्रिय टिममा स्थान बनाउनु थियो, त्यो पुरा भएको छ। अब हाम्रो मात्र होइन, सारा नेपालको चाहना नेपाललाई साफ च्याम्पियन बनाउनु हो, त्यो सपना साकार बनाउनु छ, कान्छी खिस्सा हाँस्दै भन्छिन्।